कक्षा 2 का मेरो गणित विषयको वार्षिक परीक्षाको लागि साथीहरू प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा यो भिडियो लिएर आएको छु। वार्षिक परीक्षा 2082 को लागि मैले यो नमुना प्रश्नपत्र तपाईहरुको लागि तयार पारेको छु। यसरी तपाई पनि कक्षा 2 का मेरो गणित विषयको लागि प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। प्रश्नपत्र कक्षा 2 का निर्माण गर्दाखेरि विद्यार्थीको नाम र रोल नम्बर प्रश्नपत्रमै लेखिने गरी हामीले प्रश्न निर्माण गर्नुपर्छ र सबै प्रश्नको जवाब प्रश्नपत्रमै लेख्ने गरी हामीले निर्माण गर्नुपर्छ। मैले कक्षा 2 का गणित विषयको प्रश्नपत्र यस प्रकार बनाएको छु। तपाई पनि यसरी बनाउन सक्नुहुन्छ। मैले यसलाई ल्यान्डस्केपमा बनाएको छु साथीहरू, हैन, किनभने यो दुई पेजमा अटाउँछ। तल दिएका ठुलो चित्रमा चिन्ह लगाउनुहोस्। दुईटा चित्र यहाँ छ भने कुन चित्र ठुलो रहेको छ भने त्यसमा टिक लगाउन लगाउने बच्चाहरूलाई, हैन, चिन्ह लगाउन लगाउने, जस्तैमा दुईटा यो ठुलो रहेको छ भने यसमा र स्याउमा, हैन। त्यसपछि रहेको छ तल दिएका सङ्ख्यालाई अक्षरमा लेख्नुहोस्। उदाहरणको लागि 40लाई 40 लेखेको छ, हैन, भने 10लाई के हुन्छ 10 र यहाँ के हुन्छ 20लाई के हुन्छ 20, हैन, यसरी लेख्न लगाउने। घडी हेरी कति बजेको छ लेख्नुहोस्। यो घडी दुईटा रहेको छ, दुईटा घडीमा कति कति बजेको छ बच्चाहरूलाई लेख्न लगाउन सक्नुहुन्छ साथी। त्यसपछि जोड गर 4 अङ्कको लागि रहेको छ। 66 प्लस 32, 98 प्लस 31, हैन, यसरी जोड गर्न लगाउने। त्यसपछि घटाउ गर, घटाउ पनि गर्न लगाउने। त्यसपछि गुणन गर, गुणन गर्न लगाउने। अर्को रहेको छ तल दिएका सङ्ख्याहरूमध्ये सबभन्दा ठुलो सङ्ख्यामा गोलो घेरा लगाऊ। जस्तैमा 50, 60, 90 भने यसमा कुन चाहिँ ठुलो रहेको छ गोलो घेरा लगाउन लगाउने। 8मा स्थानमान तालिका अनुसार गोलो घेरा लगाइएको स्थानमा स्थानमानसँग जोडा मिलाऊ भनिएको छ, हैन। 5मा के हुन्छ जोडा मिलाउन लगाउने, जसमा 5 भनेको यो 500मा छ भने यो 500मा जोडा मिलाउन लगाउने, हैन। अलिकति यताउति भएको छ साथीहरू, हैन, ठिक छ। अर्को रहेको छ हाम्रो प्रश्न नम्बर 9मा 1 देखि 20 सम्मको बिजोड सङ्ख्याहरू लेख। 1 देखि 20 सम्मका बिजोड सङ्ख्या लेख्न लगाउने। त्यसपछि रहेको छ चित्रमा छाया पारेको भागलाई भिन्नमा लेख्नुहोस्, हैन। 1, 2, 3, 4, 5वटा भागमा एउटा भाग छाया पारेको छ भने 1/5 लेख्न लगाउने। दिएको चित्र नापेर लेख। स्केलबाट विद्यार्थीहरू यो चित्रहरू लेख्न लगाउने, नाप्न लगाउने र लेख्न लगाउने। चारवटा चित्र रहेको छ। त्यस्तै अर्को रहेको छ 1 देखि खाली ठाउँमा माथि लेखे जस्तै सङ्ख्या र अक्षरमा लेख्नुहोस्। जस्तैमा 1 रहेको छ भने 1, 2, 2, 3, 3 गरेर यसरी लेख्न लगाउन सक्नुहुन्छ साथीहरू। यदि तपाईँलाई यो नमुना प्रश्नपत्र चाहिएको छ भने मेरो फेसबुक पेज रहेको साथीहरू सजिलो शिक्षा गोर्खा, त्यहाँ गएर फेसबुक पेजलाई फलो गर्नुहोला। म सधैँ त्यसमा नमुना प्रश्नपत्रहरू हाल्ने गर्दछु। हस् त, धन्यवाद।